छ। यस दुष्प्रयासप्रति नेपालका समस्त राष्ट्रभक्त नेपालीहरू, उपनिवेशवाद विरोधी नेपालीहरू र विस्तारवाद विरोधी नेपालीहरू नेपालका कुना कुनाबाट उठेर यस सम्झौतालाई संसदबाट अनुमोदन गराउन हुँदैन। अहिलेकै अवस्थामा यो जनविरोधी मोडालिटीबाट सम्झौता गरिएको छ। यसमा पूर्ण रूपमा अहिलेकै हालतमा सम्झौता गर्न नमिल्ने, तर यसलाई नेपालको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता र सार्वभौम सत्तासँग मेल खाने गरी बनाइएको खण्डमा कुनै पनि विदेशी सहयोगलाई अस्वीकार गर्न हुँदैन, स्वीकार गर्नुपर्छ भन्ने भावका साथ हामी जाजरकोटवासीहरूले पनि साङ्केतिक विरोधका लागि यहाँ उपस्थित भएका छौँ। कार्यक्रममा उपस्थित समस्त सचेत जाजरकोटी नागरिकहरू, पूर्ववक्ता मित्रले धेरै कुरा बताइसक्नु भएको छ। म अझ यसलाई स्पष्ट गराउने क्रममा अमेरिकामाथि जुन प्लेन टावरमा हस्तक्षेप गरिएको थियो, तत्पश्चात अमेरिकाले अब संसारलाई पेन्टागनमाथि जुन आक्रमण गरिएको थियो, तत्पश्चात सम्बन्धी नीतिलाई पुनरावलोकन गर्दै अब एउटा बाटो उनीहरूले युएसएड मार्फत संसारभरि सहयोग गर्ने गर्छन् भने अब नयाँ एमसीसी मार्फत पनि अगाडि बढ्ने एउटा नयाँ स्ट्राटेजी अपनाएका छन्। र यो विषयमा यहाँहरूलाई जानकारी नै छ र नेपालको सन्दर्भमा 2 वर्ष अगाडि यो सम्झौता भइसकेको छ र यो सम्झौतालाई नेपालको सङ्घीय संसदबाट अनुमोदन आउने अहिले एउटा दुष्प्रयास चलिरहेको छ। र यो सङ्घीय संसदबाट अनुमोदन आउने यो सम्झौता हो कि यो सन्धि हो? यहाँले संविधान हेर्नुभयो भने, सन्धि ऐन हेर्नुभयो भने, सबै प्रकारका नेपाल कानुन हेर्नुभयो भने सन्धिहरू संसदबाट अनुमोदन हुने गर्छन्, सम्झौताहरू संसदबाट अनुमोदन गराउन जरुरी छैन। तर एउटा बहाना यसप्रति नेपालको एउटा सर्वोच्च निकायको अपनत्व स्थापित गर्नका लागि अनुमोदन गराउने गरी जुन दबाब दिइरहेको छ, यहाँले अहिले हेर्नुभयो भने पनि सबै सामाजिक सञ्जालहरूमा, सबै किसिमका वेबसाइटहरूमा यो एमसीसीलाई पारित गराउनु पर्छ, यो राम्रो छ भन्ने पक्षमा यति धेरै चर्चा परिचर्चाहरू भइरहेको पाउँछौँ। ती सबै नेपाली जनतामाथिका दबाब हुन्, नेपाली जनतामाथि लादिएका अपमानहरू हुन्। हामीले इतिहासमा पटक पटक धेरै मिठा शब्दहरू, धेरै चिप्ला कुराहरू गर्दै विभिन्न शक्ति केन्द्रहरूले नेपाली जनतालाई निरीह बनाउन प्रयास गरेको हामीले देखेका छौँ। अहिले हामीले हेऱ्यौँ भने देशको समस्त बजेट जुन विकासका नाममा खर्च भइरहेको छ त्यो लथालिङ्ग छ। आम जनताहरू ब्याङ्कको ऋण तिर्न नसकेर बच्चा बच्चीसहित त्रिशुलीमा हाम फालिरहेको हिजो भर्खरको घटना यहाँ देख्नुभयो। यसरी हाम फाल्ने, घरबाट विस्थापित भएर जाने एउटा भयानक बाध्यता जनतामा छ। यस्ता कुरालाई बेखबर रहेर, यस्ता कुरामा वास्ता नगरेर चीनको सिमाना नजिक योजना बनाउने, भारतको सिमाना नजिक योजना बनाउने र ती देशसँग बार्गेनिङ गर्ने नेपालको दायित्व राखेर जुन एउटा एमसीसीको ड्राफ्ट भएको छ, यो पूर्णतः राष्ट्रविरोधी कदम हो। यो संसदबाट कुनै पनि हालतमा अनुमोदन गरिनुहुन्न। यसका लागि आवश्यक परेमा हामी चरणबद्ध रूपमा सङ्घर्षका अरू कार्यक्रमहरू अगाडि बढाउँदै जान बाध्य हुनेछौँ। यसमा सचेत र राष्ट्रप्रेमी जाजरकोटवासीहरूले साथ दिनुहुने अपेक्षा र यसका लागि म आग्रहसहित म आफ्नो भनाइ अहिलेलाई यही अन्त्य गर्छु। धन्यवाद।
सोचेको पनि थिइनँ मैले यहाँ चाहिँ सम्बोधन गर्नुपर्छ, यो बारेमा केही आफूले बुझेका थाहा पाएका दुई चार कुरा भन्नुपर्छ भन्ने त अनुमान गरेका थिएँ, तर हेर्न चाहिँ इच्छा थियो। आयोजकलाई हार्दिक धन्यवाद दिँदै उपस्थित सबैलाई शुभ प्रभात, जय नेपाल। वास्तवमा सानो समूहमा भए पनि सचेत मानिसहरूले आफ्नो राष्ट्रको निम्ति, राष्ट्रियताको निम्ति सचेत हुनु आजको महत्त्वपूर्ण विषय हो। राष्ट्र रह्यो भने राजनीति होला अथवा हामी कुनै पदमा पुगौँला, राष्ट्र नै रहेन भने के को व्यवस्था, कुन व्यवस्था अन्तर्गत हामी राजनीति गर्ने, यो धेरै महत्त्वपूर्ण विषय रहेछ। अब यो एमसीसी का बारेमा यहाँ बोल्नुभन्दा पहिला यो एमसीसी पनि वास्तवमा नेपालको राष्ट्रियतासँग जोडिएको एउटा विषय भएको मैले ठानेको छु। त्यसैले यो राष्ट्रियताको कुरा गर्नुपर्दा फेरि मलाई एकपटक सम्झना आउँछ कि प्रजातन्त्रवादी नेता जननायक विश्वेश्वर प्रसाद कोइरालाले राष्ट्रियताको सवालमा वास्तवमा राजा अपरिहार्य विषय हो भनेर भन्नुभएको थियो। त आज 43 वर्ष बितिसक्यो। त्यो 43 वर्षपछि पनि यो राष्ट्रियताको विषय आज त्यसै गरी महत्त्वपूर्ण चाहिँ बन्दै आएको छ। त मिलेनियम च्यालेन्ज कोअपरेसन पनि नेपालको राष्ट्रियतासँग जोडिएको छ र यो म कति पनि यहाँ अप्ठ्यारो र झिझक नमानेर म भन्न सक्छु विश्वासका साथ कि अहिले देशमा भएका शासक वर्ग र शासक वर्गका साथसाथै प्रशासकहरू पनि यी दुईटैको चाहिँ नि हामीमा आज राष्ट्रियता चाहिँ नि बेचिँदैछ, खत्तम हुँदैछ। अहिलेका शासकहरूबाट यो मिलेनियम च्यालेन्ज हुन त चाहिँ अहिलेको सरकारले यसलाई निरन्तरता दिएको हो। यो चाहिँ यो सम्झौता, यो समझदारी, यो हस्ताक्षर जो भयो मिलेनियम च्यालेन्ज कोअपरेसनको, यो चाहिँ नेपाली काङ्ग्रेसको त्यस बेलाको सरकारका पालामा चाहिँ सम्झौता भएको थियो र यसलाई निरन्तरता दियो। त यसमा पनि त्यो कमिसनकै चाहिँ चक्कर छ। त सारा नेपाली शासक र प्रशासकहरू कति चाहिँ पेन्सन भए, रिटायर भए, कति चाहिँ अझै बहालमा छन्, त सबै चाहिँ यो कमिसनको चक्करमा चाहिँ राष्ट्र चाहिँ राष्ट्रको राष्ट्रियता समाप्त बनाउन उद्यम छन्। र आज चाहिँ अन्तर्राष्ट्रिय जगत नेपाललाई चाहिँ एउटा नेपाललाई गर्ने यसको चाहिँ बिहेभियर, एउटा चाहिँ सम्बन्ध अत्यन्तै चाहिँ हीनता बोध हुनुपर्ने त्यो अवस्थामा छ। यो अनुभव चाहिँ हामीलाई कसले भन्छ भन्दा जो नेपालबाट चाहिँ बाहिर देशमा बसेर चाहिँ काम गरिराखेका छन्, त्यहाँ विद्वान व्यक्तित्वहरू छन्। म अस्ति एकपटक चाहिँ गएको भदौको महिना जापान विश्वविद्यालयमा चाहिँ पढाउने प्राध्यापक एकजना पीएल श्रेष्ठ नेपाल आउनुभएको थियो र जापान नेपाल मैत्री सङ्घका बारेमा उहाँले कुरा गर्नुभएको थियो। त्यो अहिले बाहिर देशबाट चाहिँ उहाँ विभिन्न त उहाँले के भन्नुहुन्थ्यो भने नेपाललाई हेर्ने दृष्टिकोण बाहिर देश छिमेकको जाने भारत र चीन बाहेक पनि बाहिर त्योभन्दा बाहिरको देशले अत्यन्तै निरीह चाहिँ यो चाहिँ स्वाधीनताविहीन देशको चाहिँ त्यो हिसाबले मूल्याङ्कन गरिराखेका छन्। त्यसैले गर्दा यो मिलेनियम च्यालेन्ज अघि मभन्दा अगाडि बोल्नुहुने पूर्ववक्ता मित्र राजेनजीले भन्नुभएको हो, त जब पेन्टागन माथिको आक्रमण भयो, त्यो आक्रमण पश्चात अमेरिका झसङ्ग भयो र उसले चाहिँ आफूले गर्ने सहयोगलाई चाहिँ अलिकति चाहिँ त्यसको मोडेललाई परिवर्तन गर्न चाह्यो र चाहिँ यो अरेबियन देशहरू यो मध्य क्षेत्रीय मध्यपूर्वीय क्षेत्रका चाहिँ सम्पूर्ण देशहरूमा चाहिँ यो चाहिँ सहयोग मोडलबाट चाहिँ उसले संसारलाई चाहिँ एक छत्र बनाउन आफ्नो पक्षमा चाहिँ लिनको लागि एउटा स्ट्राटेजी अगाडि बढायो। त्यो स्ट्राटेजीमा चाहिँ नेपालका राजनीतिक दलहरू त्यसमा चाहिँ सम्मिलित भए र यो स्ट्राटेजी वास्तवमा अस्ति भर्खर पुसको 16 गते हामीले चाहिँ राष्ट्रिय मेलमिलाप दिवसको सन्दर्भमा एउटा प्रोग्राम गरेका थियौँ, काठमाडौँमा आयोजना गरेका थियौँ। त्यहाँ देशका कूटनीतिज्ञ र चाहिँ राजनीतिक विश्लेषकहरू, प्राध्यापकहरू गरेर 11-12 जना त्यो उच्च स्तरका चाहिँ देशका व्यक्तित्वहरू चाहिँ त्यहाँ आउनुभएको थियो प्रोग्राममा। त तिनीहरूमध्ये डाक्टर सुरेन्द्र केसी लगायत केही साथी, केही त्यस्ता व्यक्तित्वहरूले वास्तवमा अब अब त्यो चीनलाई एक्लो बनाउने, चीनका विरुद्धमा चाहिँ गतिविधि गर्नका निम्ति जब अमेरिकाले चाहिँ यो मिलेनियम च्यालेन्ज कोअपरेसनका मार्फत चाहिँ नेपालमा आफ्नो उपस्थिति जनाइकन चाहिँ त्यो चीनलाई चाहिँ एक्ल्याउने त्यो रणनीति छ, त्यो रणनीति अन्तर्गत नेपाल जाने हो भने यसको असंलग्न परराष्ट्र नीति चाहिँ अब यसै पनि सिद्धिसक्यो। नेपालको परराष्ट्र नीतिमा जुन असंलग्न परराष्ट्र नीति भनेर चाहिँ नेपालको संविधानमा हामीले स्वीकार गरेका छौँ, त्यो असंलग्न परराष्ट्र नीतिको चाहिँ संविधानमा हामीले चाहिँ हस्ताक्षर गरेको त्यसको विरोधमा चाहिँ आज सरकार चाहिँ अगाडि आइराखेको छ। त एक त संविधान विरोधी गतिविधि त त्यसै पनि भयो, तर त्यो मिलेनियम च्यालेन्जमा चाहिँ जुन विषयहरू त्यहाँ लेखिएका छन् जसमा हस्ताक्षर गरिएको छ, त्यसले चाहिँ के गर्छ भने त्यो नेपाल सरकारले आफ्नो अहित कुरा हो, हामी यो गर्दैनौँ भनेर भन्नै सक्दैन भोलि यसमा अगाडि बढ्दै गयो भने।
देशैभरि विभिन्न क्षेत्र विभिन्न रूपमा चाहिँ विरोध भइरहेको छ। यसको यो मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी को कारणले आज नेपालको राष्ट्रियता विभाजित हुन गइरहेको छ, विभाजित भइरहेको छ। एउटै पार्टी फुटिरहेको छ, नेपालीहरूको भावना फुटिरहेको छ, नेपालको भूगोलको कुरा, नेपालको राष्ट्रियता, नेपालको राष्ट्रिय अखण्डता र नेपालको राष्ट्रिय एकता समेत विभाजित गराउने गरी जुन प्रकारले यो एमसीसी नेपालमा लागू हुन गइरहेको छ, यो केही वर्ष अगाडि सरकारसँग सम्झौता भएको र त्यसपछि अहिले यसलाई चाहिँ नेपाली जनताको प्रतिनिधिमूलक संस्था संसदबाट अनुमोदन गराउनका निमित्त जो दबाब आइरहेको छ, वास्तवमा यो नेपालको हितमा छैन, नेपालको राष्ट्रियताको हितमा छैन, नेपाली जनताको हितमा छैन, नेपालको सार्वभौम सत्ताको हितमा छैन, नेपाली जनताको एकताको हितमा छैन भनेर जो नेपालको चारैतिर नेपाललाई माया गर्ने, नेपालको भूमिलाई माया गर्ने, नेपालको राष्ट्रियतालाई माया गर्ने जनताहरूले, नेपाललाई माया गर्नेहरूले जो आवाज उठाइरहेका छन्, वास्तवमा यसलाई नेपालको सत्ता सञ्चालन गर्नेहरूले, नेपाली जनताको अधिकारको ठेक्का लिएकाहरूले वास्तवमा बुझ्न जरुरी रहेको छ। विगतमा छिमेकी देशहरूसँग नेपालले गरेका सम्झौताहरूका कारणले गर्दाखेरि आज नेपालको राष्ट्रिय स्वाधीनताको अवस्था कहाँ पुगिरहेको छ। आज हामी लिपुलेखको कुरा गरेर चिन्ता गरिरहेका छौँ, हामी लिम्पियाधुराको कुरा गरेर चिन्ता गरेका छौँ, कालापानीको कुरा गरिरहेका छौँ। हामीले देशका विभिन्न सीमाहरू विदेशी शक्ति राष्ट्रहरूले मिच्दाखेरि जो हाम्रो स्वाभिमान गुमेको कुरा, हाम्रो स्वाभिमानमा धक्का पुगेको कुरा र नेपालको राष्ट्रियता अप्ठ्यारोमा परेको कुरा जति चिन्ता गरिरहेका छौँ, आज ती चिन्ताहरू नेपालका जनताले मात्रै गरिरहेका छैनन्, नेपालका नागरिकहरूले मात्रै गरिरहेका छैनन्, नेपाललाई माया गर्नेहरूले मात्रै गरिरहेका छन्। स्वयं नेपालको सत्ता चलाइरहेका राजनीतिक दलका नेताहरू, नेपालको सत्ता चलाइरहेका शासकहरूले पनि त्यो चिन्ता व्यक्त गरिरहेका छन्। त्यसकारणले हिजोका सम्झौताहरूले, हिजोका सन्धिहरूले, हिजोका हाम्रा व्यवहारहरूले गर्दाखेरि आज नेपालको अवस्था, विशेष गरी नेपाली जनताको स्वाभिमानको कुरा, नेपाली जनताको राष्ट्रियताको कुरा, नेपाली जनताको जो एकताको कुरा अप्ठ्यारोमा परिरहेको छ, त्यो कुरा भोलि पनि दोहोरिँदैन भन्ने हामीले विश्वास गर्न सक्ने ठाउँ छैन। जुन प्रकारका घटनाहरू अमेरिकाको अगुवाईमा भइरहेका छन्, तपाईँको अर्काको देशको स्वाधीनता, अर्काको देशको स्वाभिमान, अर्काको देशको सार्वभौम सत्तामा हाँका हाँकी कब्जा गर्न खोज्ने अमेरिकी व्यवहार हामी सक्दैनौँ। त्यसकारणले त्यो एमसीसी को नाममा आज 63 अरब रुपियाँ यो देशमा आउँछ भनेर, 63 अरब रुपियाँले नेपालमा बिजुली बल्छ भनेर, नेपालमा सडक बन्छ भनेर, नेपाली जनताले जागिर पाउँछन्, रोजगारी पाउँछन् भनेर भोलि हामी हाम्रो राष्ट्रियता गुमाउन चाहँदैनौँ, हामी हाम्रो राष्ट्रिय एकता अप्ठ्यारोमा पार्न चाहँदैनौँ। हामी हाम्रो सार्वभौम सत्ता, हाम्रो सार्वभौमिकता र हाम्रो राष्ट्रिय स्वाधीनतालाई अप्ठ्यारोमा पार्न चाहँदैनौँ। त्यसकारणले यो कुरालाई आज नेपालका सबै नागरिकहरूले, नेपालको सबै क्षेत्रमा रहेका नेपाललाई नेपालभित्र रहेर माया गर्नेहरू, नेपालभन्दा बाहिर रहेर माया गर्नेहरू र नेपालको भूगोलको चिन्ता गर्नेहरू, नेपाल नामको चिन्ता गर्नेहरू र नेपाली जनताको एकताको चिन्ता गर्ने सबैले बुझ्न जरुरी छ कि नेपालको संसदबाट, नेपाली जनताको रगत आँसु पसिनाबाट निर्माण भएको संसदबाट यो एमसीसी अनुमोदन हुन हुँदैन र यसमा प्रयोग भएका शब्दहरू, यसमा प्रयोग भएका व्यवस्थाहरू, यसमा राखिएका जुन जुन व्यवस्थाहरू जति कमलो भाषामा लेखिएको भए पनि, जति सभ्य भाषामा लेखिएको भए पनि विदेशी राष्ट्रले बिना स्वार्थमा आफ्नो कुनै स्वार्थ नहेरेर यो सम्झौताका लागि नेपाललाई आग्रह गरेको छैन, नेपालको सरकारलाई आग्रह गरेको छैन। यहाँ कुनै न कुनै स्वार्थ लुकेको छ। आज हामी त्यो जो दिल्ली सम्झौताको कुरा गरेका छौँ, सुगौली सन्धिको कुरा गरेका छौँ, कालापानीको कुरा चाहिँ त महाकाली सन्धिका कुराहरू गरेका छौँ, ती सन्धिहरूका कारणले गर्दा आज नेपाल कति अप्ठ्यारोमा परेको छ, नेपाली जनताले कति अप्ठ्यारो भोगिरहेका छन्, कति त्रास भोगिरहेका छन्, कति समस्या भोगिरहेका छन्, त्यो कुरा फेरि पनि दोहोरिन सक्छ। त्यसकारणले अहिले हामी सचेत हुन सकेनौँ भने, अहिले हामीले बुद्धि पुर्याउन सकेनौँ भने, अहिले नेपालका नेताहरूको घैँटोमा घाम लागेन भने, नेपालका नेताहरूले रुपियाँको लोभ त्याग्न सकेनन् भने, शक्तिको लोभ त्याग्न सकेनन् भने भोलि दुःख पाउने नेपाली जनताले नै हो। नेपाली नेताहरू टन्न पैसा कमाएका छन्, टन्नसँग उनीहरूसँग शक्ति छ, सम्पत्ति छ, भोलि अप्ठ्यारोमा पर्ने नेपाली जनता भएको हुनाले गर्दाखेरि आज देशैभरिबाट यो एमसीसी नेपालको संसदबाट अनुमोदन हुन हुँदैन, यसलाई नेपालमा लागू गर्न हुँदैन भनेर सबैले एकै स्वरमा, यहाँ कसैले कोही पार्टीको पक्ष नलिएर, कसैले कुनै जातिको पक्ष नलिएर, कसैले कुनै सरकारको पक्ष नलिएर, कसैले कसैको पक्ष नलिएर नेपालको राष्ट्रियताका लागि, नेपालको राष्ट्रिय स्वाधीनताका लागि, नेपालको पहिचान सुरक्षित राख्नका लागि सबैले एकै स्वरमा भन्न जरुरी छ। कोही काङ्ग्रेस, कोही कम्युनिस्ट, कोही राजावादी, कोही मधेसी, कोही पहाडी, कोही तपाईँको हिमाली, कोही पनि नभएर हामीले एकै साथमा नेपालको लागि बोल्न जरुरी छ। एमसीसी नेपालको संसदबाट पारित हुन हुँदैन र एमसीसीले नेपाली जनताको दीर्घकालीन रूपमा नेपालको राष्ट्रियताको दीर्घकालीन रूपमा हित गर्दैन। त्यसकारण यसको सबैले आफ्नो आफ्नो क्षेत्रबाट विरोध गर्न र यसप्रति असहमति जनाउन आवश्यक छ भन्ने आफ्नो भनाइ राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
जस्तो लाग्छ मलाई। वास्तवमा यो जुन एमसीसीमा जति पनि बुँदाहरू बनाइएको छ अथवा एउटा कानुन बनाएको छ, उसको छुट्टै एउटा जुन कार्यविधि बनाएको छ, त्यसमा पहिलो कुरा त हाम्रो नेपालको संविधान जहाँ हामी एकदम हट एउटा मुटु ठान्छौँ त्यहाँ टच हुन्छ र त्यो स्वतः खारिज हुनेछ भन्ने लेखेको रहेछ। अब त्यसमा पनि हाम्रो विमति भयो। अब त्यसै गरी सहयोग हो आउने चाहिँ हामीले सहयोगको विरोध गरेको होइन। वास्तवमा सहयोग चाहिन्छ भने कोही छिमेकीले, कोही हाम्रो मित्र राष्ट्रहरूले, कोही टाढाको इष्टमित्रले नेपाललाई सहयोग गर्नुहुन्छ भने पक्कै पनि हामी त्यसको विरोध गरेका होइनौँ। सहयोग कसरी गर्नुभयो वास्तवमा त्यसको विरोध भएको हो। अनि अर्को बुँदामा एउटा के रहेछ भने नेपालमा हामीले जतिसुकै ठुला प्रोजेक्ट गरे पनि अथवा यो एमसिसीबाट जति ठुलै प्रोजेक्ट भए पनि त्यसको प्रोजेक्ट सञ्चालन गर्नलाई इन्डियाबाट अनुमति लिनुपर्ने अरे। यो कस्तो खालको कुरा होला? अनि हामी नेपालमा प्रोजेक्ट गर्ने, हामी हाम्रो विकासको लागि गर्छौँ भन्दै पहिला घुमाउरो तरिकाबाट हामी सहयोग लिने, अनि पछि इन्डियाबाट गएर फेरि त्यसको सर्टिफाई अथवा हामी यो गर्छौँ, तपाईँले यसलाई चाहिँ सिफारिस गरिदिनु पऱ्यो, अनि बल्ल हामी एमसिसीका अथवा अमेरिका लैजान्छौँ भनेर उहाँहरूले चाहिँ हामीलाई घुमाउरो पाराले त्यहाँ बाँड्नु भएको छ। यसको पनि विरोध हो। अनि त्यसै गरी जुन लेखा परीक्षण अथवा सार्वजनिक लेखा परीक्षण अथवा जुन अमेरिकाले दिने पैसासँग हाम्रो पनि करिब करिब त्यो झन्डै 13 अर्ब नेपालको पनि सहयोग हुन्छ अथवा नेपालले पनि त्यसमा लगानी गर्नुपर्छ भन्ने छ। त्यसमा नेपालको त्यत्रो पैसा पनि जाने, ल ठिक छ, अमेरिकाबाट आएको पैसा त उहाँहरूले आफैले नै त्यो लेखा परीक्षण गर्न, तर हाम्रो पैसामा हामीले गर्न किन नपाउने? अब यस्ता बुँदाहरू छन्। अनि त्यसै गरी अर्को कुरा जुन एउटा अब यो सैन्य एउटा उनै बनाउन खोजियो, सैन्य दलदलमा फसाउन खोजियो भन्ने थियो, त्यसको त अब उनै आइसकेको छ, विज्ञप्ति पनि आइसकेको छ, कुनै पनि सैन्य चलखेल हुने छैन भन्ने कुरा आइसकेको छ। अब अहिले त्यतातिर नजाउँ। अब त्यसै गरी अर्को एउटा त्यसमा एकदमै महत्त्वपूर्ण कुरा के छ भने म फेरि पनि भन्छु, जुन हामीले यत्रो सङ्घर्ष गरेर एकदम यो के भन्छ यो हामीहरू जुन एउटा उसको यो यति लामो जनयुद्ध गरेर एउटा एकदम यो दलदलमा फसेर हामीले एउटा संविधान निर्माण बनाएका छौँ र उहाँहरूको त्यो एउटा सहयोग भने सानोतिनो मलाई लाग्छ त्योभन्दा झन्डै एनसेलको धेरै बढी छ। अब एनसेलको प्रत्येक वर्ष त्यति नपुग्ला, उहाँहरूको प्रत्येक वर्ष त्यो सहयोग आउला, तर यहाँनिर एउटा विपत्ति हो कि हामीले उहाँको सहयोग लिनलाई अनि हामीले हाम्रो संविधानै खारिज हुने गरी झुक्नुपर्ने किन? त्यो भएर यो पूर्ण रूपले यसको एमएमसीको पूर्ण रूपले जुन एमसिसीको पूर्ण रूपले चाहिँ विरोध होइन, तर यसमा जुन बुँदाहरू छन् 6-7वटा, यी बुँदाहरू चाहिँ सच्याएर त्यहाँ लैजानुपर्छ। हाम्रो स्वाधीनतामा आँच आउने, हाम्रो के अरे जुन नेपालीको एउटा स्वाधीनता छ, एउटा पहिचान छ, त्यसमा आँच आउने र हामीले नेपालमा कतै पनि विकास गर्नुपर्दा घुमाउरो तरिकाले फेरि पनि इन्डियाहरूको छिमेकीको सिफारिस लिएर मात्र हामीले विकास गर्न पाउने जस्ता यस्तै धेरै बुँदाहरू छन् र यी बुँदाहरूप्रति हाम्रो एकदम घोर आपत्ति छ। वास्तवमा यो यी बुँदाहरू जस्ताको जस्तै यो एमसिसीलाई पास हुनु हुँदैन भन्ने यो जुन एउटा साङ्केतिक विरोध सचेत नागरिकको टोलीले आज नागरिक समाजको नेतृत्वमा गर्यो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै झन् त्यसैमा मलाई यो आजको यो एमसिसीको जुन एउटा विरोध साङ्केतिक विरोध सभा थियो त्यसलाई समापन गरिदिनुहोस् भनेर मलाई जिम्मा दिनुभयो, उहाँलाई धेरै धन्यवाद दिँदै तपाईँहरू पनि आएर यो एमसिसीको विरोधको पक्कै पनि पक्षमा कुराहरू सुनिदिनु हो। तपाईहरुलाई धेरै धन्यवाद दिँदै आजको यो एमसीसीको सम्बन्धी यो जुन एउटा सांकेतिक विरोध थियो, यो विरोध चाहिँ यही समापन भएको जानकारी गराउँदछु। हस्त नमस्ते।